Hello guys, welcome back to my Ajay Vlog YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। फेरि पनि तपाईँहरू सामु सानो एउटा इन्फर्मेसनको भिडियो लिएर आएको छु। सो सबैजनाले हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। अनि स्किप नगरिकन हेरिदिनु होला होइन। अनि फर्स्ट अफ अल त तपाईँहरू सबैजनालाई thank you so much. मेरो सब्सक्राइबरहरू जतिले मलाई साथ, सपोर्ट, माया दिनुहुन्छ, अझै तपाईँहरूको माया, साथ, सपोर्टको मलाई एकदम जरुरत छ, किनकि तपाईँहरूको साथ सपोर्टले गर्दा नै मैले लगभग 6,000 क्रस गरिसकेँ सब्सक्राइब। अब चाँडै नै 7K हुँदैछ। मेरो सब्सक्राइबर एकदम ग्रो भइरहेको छ। एकदम खुसी लागेको छ। तपाईँहरूको साथ, सपोर्ट, मायाले एकदम खुसी लागेको छ। अब कति प्रायः मान्छेहरूले चाहिँ नराम्रो नराम्रो कमेन्ट पनि गरिरहनुहुन्छ युट्युबमा। सो तपाईँहरूले पनि देख्नु सक्नुहुन्छ। उहाँहरूको लागि त म केही पनि भन्न सक्दैन, जस्ट यति भन्न सक्छु, thank you तपाईँहरूलाई पनि मेरो युट्युब भिडियो हेरेर मलाई कमेन्ट गर्नुभएको, नराम्रै भए पनि कमेन्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै thank you है। अनि आज चाहिँ मैले सानो एउटा इन्फर्मेसनको भिडियो लिएर आएको छु। त्यो इन्फर्मेसनको भिडियो चाहिँ के भन्दाखेरि, जति पनि ग्रिसमा एग्रिकल्चरमा काम गर्नुहुन्छ दिदीबहिनी, दाजुभाइ होइन, जतिजना काम गर्नुहुन्छ गाउँमा होइन, अब भिलेजमा काम गर्नुहुन्छ, गाउँमा काम गर्नुहुन्छ, अनि उहाँहरू चाहिँ बस्न खान सुविधा कस्तो छ त होइन। अनि धेरैले मलाई यो सोधिरहनु भएको थियो, बस्न खान कस्तो सुविधा छ, कतिसम्म खर्च हुन्छ, मतलब होइन अब खानालाई कति खर्च हुन्छ, अनि बस्नलाई कम्पनीले दिने हो कि आफूले पे गर्ने हो रुम रेन्टहरू भन्ने हुन्छ होइन। सो त्यसको बारेमा म डिटेली स्टेप बाई स्टेप म भिडियो बनाउन जाँदैछु। तपाईँहरूलाई देखाउने नै छु कस्तो कस्तो हुन्छ भनेर सबै कुरा देखाउने छु। स्किप नगरिकन हेरिदिनु होला र मलाई साथ सपोर्ट दिनु। अनि यो फर्स्ट अफ अल तपाईँहरूले यो भिडियो नयाँ मान्छेले जोडेर हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र साइडमा रहेको बेल आइकन पनि बजाइदिनु होला, किनकि त्यो बेल आइकन बजाउनु भयो भने तपाईँले मैले ग्रिसको बारेमा कुनै पनि नयाँ इन्फर्मेसनहरू, नयाँ नयाँ तपाईँहरूलाई एकदम मोटिभेट हुने, जस्तै तपाईँलाई इम्पोर्टेन्ट लाग्ने, तपाईँलाई काम लाग्ने, तपाईँ जस्तै ग्रिस आउनु खोजिरहनु भएको छ अरू कन्ट्रीबाट होइन, या डङ्की गरेर या नेपालदेखि आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हुनेछ। सो सब्सक्राइब पनि गरिदिनु र साइडमा रहेको बेल आइकन पनि बजाइदिनु। त्यो गर्नुभयो भने मैले अपलोड गरेको कुनै पनि भिडियो तपाईँहरूको के भन्छ मोबाइलमा नोटिफिकेसन आउँछ र नोटिफिकेसन आउनु तपाईँहरूले सुरुमै हेर्न पाउनुहुन्छ होइन। सो अब चाहिँ म टपिकतिर स्टार्ट गर्छु होइन। फेरि पनि एकचोटि मनदेखि thank you so much मेरो सब्सक्राइबरहरू, अनि नयाँ जति पनि हेर्दै हुनुहुन्छ प्लिज मलाई साथ, सपोर्ट र माया गरिदिनु होला है त। अनि सरी है, अलिकति लङ टाइमपछि भिडियो आयो। सकेसम्म म तपाईँहरूलाई चाँडो चाँडै भिडियो अनि मैले सर्बियाको स्टेफन भायतको भिडियो हालेको थियो होइन, कतिले कमेन्ट गर्नुभएको रहेछ। कमेन्टको रिप्लाई पनि मैले कति गरेको छैन। अब चाहिँ म कमेन्टको रिप्लाईहरूको एउटा छुट्टै भिडियो बनाउने छु होइन। मैले बनाएर ल्याइरहेको थिएँ पहिला पहिला भिडियोहरूमा, अहिले चाहिँ नपाएको भएर म अब फेरि त्यो भिडियोहरू बनाउने छु होइन, कमेन्ट रिप्लाई। अनि म सर्बिया आएको छैन, म ग्रिसमै छु। त्यो भिडियो चाहिँ मैले धेरै पहिला बनाएको भएर अनि मैले एडिट गर्न चाहिँ टाइम नभएको भएर मैले एडिट गरेर हालेको। स्टेफन भायत एकदम राम्रो कम्पनी छ म सर्बियाको है। अब सर्बियाको अरू अरू भिडियोहरू पनि ल्याउने छु। के भन्छ, कतिले मलाई कमेन्टमा सोध्नुभयो थियो वाल्टर बार्बिक्यू कम्पनी कस्तो छ भनेर सोध्नुभयो थियो। म चाँडै त्यसको बारेमा पनि भिडियो बनाउँदैछु। अनि ग्रिसको जस्तै एग्रिकल्चरमा हामी इलिगल बसिरहेको मान्छेहरूलाई केही भइहाल्यो नि मेडिकल कसरी हुन्छ, के गरेर हुन्छ, कस्तो तरिकाले हुन्छ भनेर धेरैले सोध्नु भइरहेको थियो। म त्यसको बारेमा नि भिडियो बनाउँछु है त। ओके, अब कुरा गर्दाखेरि के भन्छ, ग्रिसमा नेपाली दाजुभाइहरू एग्रिकल्चरमा काम गर्नुहुन्छ जो गाउँमा, म पनि एग्रिकल्चरमै काम गर्छु। यो जति पनि तपाईँले फरङ्गा देखिरहनु भएको छ, यो चाहिँ स्ट्रबेरीको बोट हो होइन। अब अहिले चाहिँ यसको स्ट्रबेरीको सिजन सकेको लगतै अब 5 घन्टा ड्युटी भइरहेछ। पहिला चाहिँ 10 घन्टा, 8 घन्टा ड्युटी, 12 घन्टा ड्युटी हुन्थ्यो नि, अहिले चाहिँ 5 घन्टा ड्युटी भइरहेछ। अनि यसको चाहिँ प्रायः सबै जराहरू, स्ट्रबेरीको सबै जराहरू एउटा यस्तो घुमाउने एउटा रड जस्तोले निकालेर यसलाई चाहिँ छोपेर पानी हालेर यसलाई यो माटो फेरि के भन्छ, रिपकाउने भन्छ नि, फेरि यसलाई नयाँ जस्तो बनाएर यसलाई फेरि अब एक महिनापछि यो निकालेर यसलाई फेरि बिरुवा रोपेर फेरि अनि सिजन सुरु हुन्छ। सिजन सुरु भएपछि फेरि 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 13 घन्टा पनि काम हुन्छ होइन। अब कति प्रायःलाई चाहिँ यो भिडियो हेरेर राम्रो लाग्ला, कति प्रायः नलाग्ला। कति प्रायः चाहिँ अब ठेकेदारहरू नराम्रो ठेकेदारहरूकोमा पर्नुभएको छ भने चाहिँ काम मात्र लगाउने, पैसा नदिने हुन्छ। हाम्रो चाहिँ ठेकेदारहरू एकदम राम्रो छ। लगभग हाम्रो नेपालीहरू नै यहाँनिर लगभग 90देखि लिएर 100जना छ, बङ्गालीहरू 30जना छ। अनि बङ्गालीले दिने हो सबै पैसा होइन। बङ्गालीले चाहिँ के भन्छ भने काम गर्ने मान्छेको म 1 रुपियाँ पनि खाँदिनँ। सो हामीले हिसाब गर्दाखेरि पनि अब मलाई स्यालेरी आउने छ, मलाई यति आउनु छ भनेर हिसाब गरेर गयो भने ट्याक्कै त्यति नै आउँछ। हामीलाई चाहिँ 1 रुपियाँ तलमाथि हुँदैन होइन। सो एकदम राम्रो छ हाम्रो चाहिँ होइन। अब कतिलाई चाहिँ ठेकेदारहरू राम्रो पर्दैन, पैसा खाइदिने, के के गरिरहेको हुन्छ होइन। धेरैलाई भएको छ त्यस्तो सुविधा। हाम्रो भन्दा नि राम्रो राम्रो पनि छ होला होइन, तर हामीलाई चाहिँ यहीँ राम्रो लाग्छ। अनि हाम्रो चाहिँ यस्तो भएर चाहिँ यहाँ चाहिँ धेरै फरङ्गाहरू छ हाम्रो चाहिँ होइन। यो पनि सबै स्ट्रबेरीको, हाम्रो चाहिँ स्ट्रबेरीको मात्रै हुन्छ। सो यो कुरालाई पछि गरौँ न। अब चाहिँ म तपाईँहरूलाई टपिकतिर लान्छु होइन।
अब टपिक चाहिँ के भन्दाखेरि एग्रिकल्चरमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू खान बस्न कस्तो सुबिधा छ, कस्तो रुमहरू बस्छ, कस्तो के भन्छ रुमहरू हुन्छ होइन। सबैलाई इच्छुक छ। कति प्रायःले त रियालिटी कसैले हाल्दैन नि त, अब साँचो कसैले हाल्न मान्दैन क्या, किनकि के हो कसो हो होइन, कस्तो हुन्छ साँचो कसैले हाल्न मान्दैन। तर म चाहिँ हालिदिन्छु होइन, काम गर्ने मान्छे हो, त्यस्तो लजाउने सजाउने म केही पनि गर्दिनँ, म जे हो त्यही नै हालिदिन्छु, म तपाईँहरूलाई देखाउने छु होइन। अनि यही नै हो। अब यो भिडियो हेरेर कतिले मलाई राम्रो भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ होइन। त्यस्तो मान्छेहरूलाई त के भन्नु, राम्रो भन्ने मान्छेहरू त सधैँ मलाई साथ सपोर्ट दिनुहुन्छ होइन, तर नराम्रो भन्ने मान्छेलाई त मैले के नै भन्न सक्छु र होइन। तैपनि thank you भन्न सक्छु म उनीहरूलाई। जस्तै यहाँनिर हामीहरू चाहिँ यता जहिले पनि भलिबल गेम हुन्छ जहिले पनि होइन। सब नेपालीहरू म तपाईँहरूलाई अगाडि गएर पनि देखाउनेछु। अनि त्यहाँबाट तपाईँहरूलाई हाम्रो किचनहरू कस्तो हुन्छ, अनि हामी बस्ने रुमहरू कस्तो हुन्छ होइन, कतिजना मान्छेहरू अनि कसरी बस्छन् होइन, कस्तो कस्तो रुम हुन्छ, अनि कपाललाई कस्तो हुन्छ, सिङ्गल सिङ्गल केटाकेटीलाई कस्तो हुन्छ भन्ने म भिडियो सबै बनाएर ल्याउनेछु। सो अगाडि चाहिँ के भन्छ भलिबलको गेम भइरहेछ, म चाहिँ तपाईँहरूलाई त्यो भिडियो अगाडिबाट फोनबाट खिच्दै लान्छु है। सबैजनाले साथ सपोर्ट दिनु होला है त। ओके, स्टे ट्युन गाइस। यो चाहिँ हाम्रो काम गर्ने ठाउँहरू हो होइन। अनि अहिले चाहिँ रातिको 8 बजेको छ। अनि रातिको 8 बजे भने 9:30 बजीसम्म उज्यालो नै हुन्छ होइन। यो 9:30 बजीसम्म यो के भन्छ घाम अस्ताउँछ होइन, त्यति बेलासम्म उज्यालो हुन्छ। यहाँ चाहिँ सबैजना नेपाली नै हो। भलिबल गेम भइरहेको छ। बेलुका बेलुका अलिकति रमाइलो गर्छन् साथीभाइहरू दाईहरू होइन। भलिबल गेम भइरहेको छ। त्यही भएर यो यहाँनिर आएर मैले भिडियो बनाएको थिएँ, सोह्रै क्लिप गरिदिएको। अब हाम्रो दाइले हान्दै हुनुहुन्छ आइज। सब नेपाली हो है। आने आने
मिलाएर मिलाएर है भाइ। ल भाइ मिलाऊ मिलाऊ।
धुलो उड्यो धेरै। उठायो उठायो हान्यो, पसिना खतरा। सबैजना नेपाली हुनुहुन्छ होइन। प्रायः मान्छेहरू चाहिँ सर्बियाबाट आउनुभएको छ है। यो गेम खेल्ने ठाउँ हो। यो चाहिँ हाम्रो स्ट्रबेरीको टेलाहरू, स्ट्रबेरीमा यस्तो खोपकामा हालेर उठाउने हो। यो चाहिँ फरङ्गा भन्छ यसलाई होइन। यहाँ चाहिँ एकजना दिदीले खुर्सानीहरूदेखि लिएर गोलभेडाहरू सबै रोप्नु भएको छ। अनि यो चाहिँ त्यसको यतापट्टि रहेको चाहिँ बङ्गालीहरूको मस्जिद भन्छ नि, अल्लाह भन्छ नि हो, गड होइन, उहाँहरूले मान्ने गड हो, उहाँ हो, त्यो हो। अब तपाईँहरूलाई म अगाडिबाट किचनहरू देखाउँछु कस्तो कस्तो हुन्छ भनेर है। किचनहरू रुमहरू जस्तै यो मस्जिद हो है।
अनि यता पुरा हेरे जस्तै
ल यही हो है, सबैजनाले हेर्नु। जस्तै यो किचन हो होइन, हाम्रो दाईहरू हो, हाम्रो रमेश दाई सर्बियाबाट हुनुहुन्छ उहाँ पनि। यो चाहिँ किचन हो। अब जस्तै यो किचनमा चाहिँ हाम्रो दाईहरू दुईजना मिलेर खानुहुन्छ होइन। अब यो किचन छ, यो किचनमा अब दुई चारजना, अब आफ्नो ग्रुप ग्रुप होइन, मिल्ने ग्रुप ग्रुप, 5जना छ भने 5जना मिलेर खाने, अनि दुईजना छ भने दुईजना मिलेर खाने। अब जस्तो म दुईजना मिलेर खान्छु, हाम्रो यता दिदी हुनुहुन्छ, दिदी दुईजना मिलेर खानुहुन्छ होइन। यता दुईजना, जस्तै यो एउटा फरङ्गा भन्छ यसलाई। यो फरङ्गामा चाहिँ चारवटा तिनवटा किचन छ, पहिला चारवटा थियो, अहिले तिनवटा रहेछ, तिनवटा किचन छ यहाँ। यस्तो भयो भने अर्को पनि टन्नै छ, म सबै देखाउने छु। के पाक्दैछ दाइ?
दाल अन्डा फ्राई।
दाल अन्डा फ्राइड है। यस्तो छ होइन, यसरी यसरी बस्ने हो होइन। एग्रिकल्चर अब जहाँ पैसा छ त्यहाँ एडजस्ट पनि हुनुपर्छ, हो कि दाइ?
हो,
पैसा छ भनेर त्यो पुरै भिआइपी खोजेर नि हुँदैन होइन, एडजस्ट हुनुपर्छ।
सही कुरा।
त्यही नै हो। अब यो यस्तो भयो होइन, हाम्रो यहाँनिर प्रायः धेरै छ, उता पनि छ, म सबै देखाउने छु होइन। सबैजनाले के भन्छ स्किप नगरिकन हेरिदिनु होला। अनि दाइ केही भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ, गर्मी छ हल्का, लास्ट गर्मी छ।
गर्मी चाहिँ लास्टै बढेको छ है। यहाँनिर यसरी बसेर खाना बनाउँदा नि पसिनाले एकदम नुहाएको जस्तै हुन्छ, नुहाएको जस्तै हुन्छ। तपाईँहरूले देख्दा चाहिँ यो मान्छे नुहाएर जस्तो लाग्छ होला, तर त्यो पसिनाले तप तप चुहिने हो। काम पनि त्यस्तो भइरहेछ। अहिले चाहिँ 5 घन्टा ड्युटी भइरहेछ। ओके दाइ, thank you. अनि 5 घन्टा ड्युटी भइरहेछ होइन। 5 घन्टा ड्युटीमा चाहिँ अब बिहान 6 बजे गएर बेलुका बिहान 6 बजे गएर 11 बजे हामी फर्किन्छौँ। बिहान 6 बजे गएर 11 बजे फर्किन्छौँ। त्यहाँ चाहिँ हाम्रो भाँडासाँडा माझ्ने हो, अन्त दाइले माझिरहनु भएको छ।
यो पनि यो फरङ्गा पनि किचन हो, म देखाउँछु सबैजनालाई। ओ लाइस भाइ इधर आओ। जस्तै यो पनि किचन हो होइन, यसमा नि कतिजना 7-8 जना टोली छ। हाम्रो यहाँ बहिनीहरू छ, हाम्रो यहाँ दाइ छ है। हेलो दाइ, यो पनि पाक्दैछ। हाम्रो दाइको पनि कतिजना, 6जना होइन, 5जना छ। यो किचनमा 5जना मान्छे खानुहुन्छ होइन। पालो टर्न बाई टर्न हुन्छ, आज दाइको पालो भने भोलि अर्कोको पालो, पर्सि अर्को पालो, त्यस्तो हुन्छ है। यहाँ चाहिँ दुईवटा मेस भयो। ए हाम्रो ब्रदरहरू पनि हुनुहुन्छ, हाम्रो बहिनीहरू पनि छ, यता पनि छ है, मैले देखाएको छैन। यता पनि छ के भन्छ मेस होइन, यहाँ पनि छ। हो यहाँ त राम्रो हालेर रहेछ त। यहाँ पनि मेस छ। यो चाहिँ पाकेपछि बसेर खाने हो है। यो पनि भयो। यस्तो तपाईँले देख्नुभएको यस्तो किचनहरू टन्नै छ यहाँनिर है, किनकि 90भन्दा क्रस छ नेपाली। सो यस्तो किचनहरू धेरै नै छ। अब दुईवटा मैले तपाईँहरूलाई देखाएर अरू टन्नै पनि छ होइन। त्यो चाहिँ अब म तपाईँहरूलाई के भन्छ कस्तो अब एग्रिकल्चरमा गाउँमा कस्तो रुममा बस्नुहुन्छ म त्यो देखाउँछु है त। हाम्रो यहाँ चाहिँ लायस भाइ हुनुहुन्छ, दिदीहरू पनि छ है, सर्बियाबाट आउनुभएको दिदीहरू। के भयो त देखाउँदैमा अहिले फेरि ल हाम्रो लक्ष्मी दिदी र पवित्रा दिदी हो, यता हुनुहुन्छ दिपा दिदी।
हाई।
ल हाम्रो यहाँ चाहिँ लायस भाइ, हाम्रो लायस भाइ यता हुनुहुन्छ। हाम्रो लायस भाइ चाहिँ पुरै सुपरभाइजर हो, कामहरू लगाउने हेर्ने है किन लायस भाइ, अराउने यो गर्ने त्यो गर्ने, तर त्यति विधि काम अराउनु हुँदैन, सक्यो प्रायः बस नै भन्छ हामीलाई चाहिँ, बेटो बेटो भन्छ होइन, धीरे धीरे करो भन्नुहुन्छ होइन। यो चाहिँ अब फरङ्गा देखाइहालेँ मैले। यो चाहिँ कन्टेनर देख्नु कतिवटा कन्टेनर छ यहाँ होइन, 2 4 6 8 9, 9वटा कन्टेनर छ। यहाँ चाहिँ सब बस्ने हो है। म तपाईँहरूलाई देखाउँछु कस्तो रुमहरू हुन्छ है त। कन्टेनर देखिरहनु भएको छ है, यहाँ चाहिँ सबजना बस्ने हो। जस्तै यो रुम भनौँ है। अनि स्यालेरी आउँदा चाहिँ धेरै चाहिँ होइन, जस्तै अहिले त्यस्तै 20-25 युरोहरू काट्छ, धेरै काट्दैन है त। म भित्र जाँदैछु रुमभित्र। यो चाहिँ हाम्रो दाईहरूको रुम हो है, हाम्रो भाइ पनि यहीँ छ। जस्तै यो देख्नुभयो यो लाथा लिङ्गो छ है गाइज। यो जस्तै एकजना यहाँ यो एउटा बेडमा, अर्को त्यो बेडमा होइन, 3टा 4 5वटा बेड छ है। अनि उता कुनामा चाहिँ फ्रिज छ। यस्तो रुमहरू छ होइन, देखिहाल्नुभयो सबैजनाले। कस्तो लाग्छ तपाईँहरूलाई भन्नु होला, किनकि पैसा छ एडजस्ट गर्नुपर्छ, पैसा पनि लग्जरी बेड लग्जरी रुम पनि त मिल्दैन होइन, यस्तै हो। यो पनि हो होइन, तर यो चाहिँ खाली छ, यो चाहिँ खाली छ होइन। अब सिजनमा चाहिँ मान्छे टन्नै चाहिन्छ, हाम्रोमा चाहिँ लगभग 150 200जना चाहिन्छ होला, किनकि हाम्रो धेरै फरङ्गा छ, अहिले झन् थपेको छ, टन्नै छ है। यो चाहिँ हाम्रो यता चाहिँ ठुलो ग्राउन्ड छ है। यहाँ चाहिँ लुगा बेच्नेदेखि लिएर कुखुरा बेच्ने सबै हुन्छ। मैले कति भिडियोहरू हालेको पनि छु होइन। यहाँ चाहिँ बहिनीहरूको रुम छ, यो लेडिज रुम, यो चाहिँ रुमहरू, यता रुमहरू छ है। सबै यस्तो कन्टेनरहरू छ। यता चाहिँ कुखुराहरूदेखि लिएर सबै पालेको छ है। यहाँनिर चाहिँ देख्नुहुन्छ कुखुरादेखि लिएर सब नेपालीहरूले। अनि यो जस्तै कपालहरूलाई चाहिँ यस्तो फरङ्गा हुन्छ, जस्तै यो ग्रिन देख्नुभएको छ तपाईँले, यो जोडीलाई त्यहीँ किचन हुन्छ, त्यहीँ रुम हुन्छ है। यता पनि किचन त्यहीँ हुन्छ, त्यहीँ रुम हुन्छ, त्यहाँ बङ्गालीहरूको त्यहीँ छ। अनि यो पनि कन्टेनर हो। अनि उता कन्टेनरमा चाहिँ लास्टमा चाहिँ टोयलेट, हामी नुहाउनेहरू टन्नै छ। हाम्रो बडे भाइ छ यता। बडे भाइ क्या हाले?
हाँ ठीक है, कैसे है?
ठीक हूँ, कुछ बोल दो, कुछ बोल दो मेरे यूट्यूब पे।
वीडियो करता है? हाँ यूट्यूब में क्या बोलेगा?
हाँ लाइक शेयर सब्सक्राइब बोलो ना।
हाँ लाइक शेयर सब्सक्राइब कर दो यूट्यूबर है उसको चैनल में अजय कुमार।
ओ बंधु भाई तुम भी बोल दो। ऐसे यो चाहिँ हाम्रो के भन्छ नुहाउनेभित्र भयो भने तपाईँको चाहिँ के भन्छ धाराहरू भयो, लुगासुगा धुने होइन, लुगासुगा हात धुने मुख धुने होइन, सबै हो होइन, यस्तो छ। अनि सबै रुम यस्तै हो। अब एग्रिकल्चर फिल्डमा काम गर्नेहरूलाई रुमहरू चाहिँ यस्तै नै हो है गाइस। हुँदैन यो पनि यस्तो छ, यो हाम्रो साथीभाइहरूको हो।
है। यस्तै हो। चाहिँ गाडीमा ल्याएर लुगाहरू बेच्न ल्याउँछ, 1 युरो, 2 युरो होइन, 1 रुपियाँ, 1 युरो, 2 युरोमा लुगाहरू बेच्न ल्याउँछ। अब आज चाहिँ लुगा ल्याउँछ, अहिले फेरि कुखुराहरू लिएर आउँछ, धेरै सामान लिएर आउँछ होइन। अब तपाईँहरूले देखिहाल्नुभयो रुमहरू यस्तै हो, कन्टेनर हुन्छ, कपाललाई फरङ्गै हुन्छ होइन। कपाललाई चाहिँ फरङ्ग भएपछि भित्रै के भन्छ रुम किचनहरू सबै उनीहरूको सेपरेट हुन्छ होइन। कपालहरूलाई जो अब हस्बेन्ड वाइफ हुन्छ होइन, उहाँहरूलाई चाहिँ सेपरेटै हुन्छ। अनि तपाईँको र यो त थियो तपाईँको बस्नको लागि होइन। अब खानाको लागि चाहिँ कस्तो हुन्छ भने तपाईँलाई जस्तै यहाँनिर जो ठेकेदार हुन्छ हामीलाई, हेलो दाइ यता आउनु तपाईँ। अनि त्यसपछि खानाको लागि चाहिँ कस्तो हुन्छ भने जो हाम्रो ठेकेदार हुन्छ, जसले हामीलाई स्यालेरी दिन्छ, उसको एउटा पसल हुन्छ होइन। हामीलाई केही चाहियो, इभन चाउचाउदेखि लिएर ग्यासदेखि लिएर इच एन्ड एभ्री केही चाहियो भने हामीले एउटा कपीमा लेखाइदिने, यो हामीलाई चाहियो भनिदिने, उसले उसलाई त्यो जो मान्छे पसलमा मान्छे हुन्छ उसलाई वाट्सएप मेसेज गरिदिन्छ, अनि उसले सबै सामान ल्याइदिन्छ। अनि त्यो सामान चाहिँ हाम्रो स्यालेरी आएको बेला तेरो यति भयो, त्यो तैँले यति यो महिनामा यति सामानहरू मगाइस् भने त्यो कटाइदिन्छ अनि दिन्छ। सो खानामा चाहिँ एकदमै त्यो नेपालमा जे जे पाइन्छ त्यही पाइन्छ, गुन्द्रुकदेखि लिएर वाइवाई चाउचाउदेखि लिएर इच एन्ड एभ्री सुकुटी, पोर्कदेखि लिएर सबै कुरा पाइन्छ। खाना एकदम सस्तो छ कि चामलहरू महँगो पर्ने हो, कुखुराहरू मासुहरू एकदम सस्तो पर्छ, माछाहरू एकदम ठिकै पर्छ होइन। तर खानामा चाहिँ एकदम के भन्छ नेपालीको जस्तै टेस्ट हुन्छ, एकदम नेपालीको जस्तै टेस्ट हुन्छ है। गुन्द्रुकदेखि लिएर सुकुटी, आँपको अचार जे पनि, जस्तै सर्बियामा हुँदा नेपाली टेस्ट खान पाइँदैन थियो भने यहाँ हरेक कुरा बङ्गाली पाकिस्तानीको पसल हुन्छ। मसलादेखि लिएर सब नेपाली मसलादेखि लिएर सबै पाइन्छ, सब नेपाली मसलादेखि लिएर सबै पाइन्छ होइन। सो खाना चाहिँ एकदमै एकदम मनदेखि नै त्यो हुन्छ नि, सब नेपाली नै खान पाइन्छ। यति पनि अलिकति फिल लाग्दैन कि जस्तो अब दसैँ आउँदैछ, दसैँमा यति रमाइलो हुन्छ यहाँ, किनकि नेपाली धेरै भएर एकदमै रमाइलो हुन्छ। तिहारमा एकदम रमाइलो हुन्छ, म सबै भिडियो बनाइरहन्छु। तिहारमा दसैँमा एकदम रमाइलो हुन्छ। यहाँ त महिनै पछि खसी बोका भेडाहरू काटिरहेको हुन्छ, झन् दसैँमा कति काटिन्छ होइन। अब अस्ति पनि योभन्दा जस्ट 2 हप्ता अगाडि नै हामीले काटेर खाएको थियौँ होइन। अब यस्तो काटमारको त हाल्नु हुँदैन भिडियो होइन। अब देखिहाल्नुभयो तपाईँले, अहिले लुगाको सेल लगाइरहेको छ, अहिले एकछिनमा फेरि तरकारीको सेल लाग्छ, कुखुरा आउँछ, कुखुराको सेल लाग्छ, कालिज पनि आउँछ, अनि त्यसपछि टर्की आउँछ, सबै हुन्छ है। सो त्यही नै हो गाइज। अब बस्न खान कस्तो रहेछ भने तपाईँले देखिहाल्नुभयो। अनि यो पालि सिजनमा चाहिँ धेरै मान्छे चाहिन्छ हामीलाई, तर चाहिन्छ भन्दैमा मैले लिएर आउने नि होइन, मैले बोलाउने नि होइन, म कोही पनि होइन, म एजेन्ट पनि होइन, म कोही पनि होइन, म एउटा नर्मल मान्छे हो। तर यहाँ चाहिँ धेरै मान्छे आउँदैछ होला, आउँछ होला है। सो यति नै भन्दै अब खान बस्न देखिहाल्नुभयो, नेपाली जे जे भने त्यतै खान पाइन्छ, बस्न त्यही नै हो। Okay guys, bye bye, take care, don't forget like, share, subscribe, bye bye.